बैठक पनि मिनिमम 3 महिनामा एकपटक बस्छौँ र आवश्यकता अनुसार बस्छौँ। त्यसमा पनि स्वत प्रकाशनका कुराहरू भए, सूचना बोर्डका कुराहरू भए, नागरिक घोडापत्रका कुराहरू भए, वेबसाइट अपडेट छ कि छैन भन्ने कुराहरू भए, यी कुराहरू कुनै पनि सार्वजनिक निकायले आफूले गरेका काम कारबाहीको चाहिँ सूचना र जानकारी नागरिकहरूलाई कसरी सहज रूपमा र प्रभावकारी रूपमा उपलब्ध गराउन सकिन्छ भन्ने विषय नै महत्त्वपूर्ण विषय हो। र अहिले नागरिकहरूको सूचना माग्ने र पाउने अधिकार चाहिँ संवैधानिक अधिकार पनि हो र यसलाई हामीले उच्च सम्मान पनि गर्नु। र त्यस्ता छन्, अघि भन्नु नै भयो, विशेष गरी 5 किसिमका सूचनाहरू जुन कानुनले पनि उपलब्ध गराउन नमिल्ने र नसकिने सूचनाहरू उपलब्ध गराउनु परेन। सूचना माग्ने व्यक्तिले के प्रयोजनको लागि होइन कतिसम्मको सूचना प्राप्त गर्ने हो त्यो उहाँले माग्नुहुन्छ र हामीले पनि दिन सक्ने कुराहरू गर्छौँ। र मैले मागेको सूचना अघि हाम्रो एकजना नारायणजीले भन्नु पालिकाको त्यहाँको।